बच्चालाई खाना दिँदाखेरि के याद गर्नु पर्यो भने जुन त्यो पोर्सन भनिन्छ त्यसमा तपाईँको कार्बोहाइड्रेट हुनु पर्यो, प्रोटिन हुनु पर्यो, तपाईँको फ्याट हुनु पर्यो, तपाईँको मिनरल, भाइटामिन सबै हुनु पर्यो। प्याकेटको खाना सकेसम्म हामीले नखान पाए राम्रो। खानै पर्यो भने त्यो चाहिँ हाम्रो दायित्व हो बुवा आमाको कि हामीले चाहिँ त्यसलाई कसरी पोसिलो बनाउने त्यो हामीले जान्न पर्यो। बच्चाले कुनै दिन होइन मलाई चाउचाउ नै खान मन लागेको छ भन्यो अरे होइन, भनेदेखि त्यो चाहिँ एकदम तुच्छ खाना, त्यसलाई खानै नदिनु जिन्दगीभर भन्न खोजेको चाहिँ होइन, कहिलेकाहीँ दिन मिल्छ। तर हजुरले त्यो दिँदाखेरि पनि के भन्नु पऱ्यो भने बाबा तपाईँले यो चाहिँ फुकै खान चाहिँ पाइएन, म चाहिँ पकाएर दिन्छु, पकाएर खानु पऱ्यो भन्नु पऱ्यो। अब पकाउँदाखेरि त तपाईँको कन्ट्रोलमा भयो नि त, अब तपाईँले त्यसलाई कसरी पोसिलो बनाउने त? त्यसमा तपाईँले तरकारी थप्न पाउनुभयो, त्यसमा तपाईँले अन्डा हाल्न पाउनुभयो, त्यसमा तपाईँले मासु हाल्न पाउनुभयो भने चाहिँ त्यसलाई पोसिलो बनाउनु पर्यो। सकेसम्म बच्चालाई बाहिरको नखुवाऊँ, घरको खाना खुवाऊँ। र घरको खाना बनाउँदाखेरि चाहिँ म डिसाइड गर्न पाउनु भयो नि त, मैले चाहिँ कसरी बनाएर खुवाउने बच्चालाई भनेर। खाना त खुवाउनु मिल्छ, खिर पनि खुवाउनु मिल्छ। अब खिर तपाईँले एक भारी खुवाइदिनु चाहिँ भएन नि त होइन, त्यस्तै किसिमको कुरा हो होइन। अब हामी सबैलाई धेरैलाई ज्ञान छ खुवाउन हुने नहुने खाना भनेर, नहुने भनेर कहिले जिन्दगीमा खुवाउने भन्नु त्यो बिख भन्न खोजे होइन फेरि है, त्यस्तो एकदम गलत मतलब नलागोस्। तर तपाईँको दिनको सधैँ खाने खाना भन्छौँ नि हामीले, अब दिनदिनै तपाईँले के खुवाउनुहुन्छ त आफ्नो बच्चालाई भन्दाखेरि चाहिँ त्यो खान्कीमा चाहिँ हजुरको जङ्क फुड भनिन्छ भन्न चाहिँ। अब जङ्क फुड भनेको चाहिँ फास्ट फुडहरूलाई भन्न खोजेको होइन, जङ्क भनेको फेरि त्यो फ्यालिदिने खाना भन्न खोजेको होइन होइन। यसमा चाहिँ बाहिरबाट हामीले जुन खान्छौँ नि यो कुरकुरे, चिप्स, चाउचाउ नै भयो, यो प्याकेट फुड, प्याकेट गरेका खान्कीहरू चाहिँ तपाईँको रेगुलर खानामा चाहिँ आउनु भएन त्यो चिजहरू होइन। बच्चालाई चाउचाउ मनपर्छ, अब आजकल त एकदम बच्चाहरू नुडल्स नुडल्स गर्छन् होइन, त्यस्तो छ भनेदेखि त्यसलाई कसरी बनाउने अथवा चाउचाउको जुन हाम्रो इन्स्टेन्ट नुडल भनिन्छ नि त्यसलाई चाहिँ त्यसको सट्टामा हामीले चाहिँ यो सिन्के चाउचाउ भनिन्छ, त्यस्तो खालकोलाई चाहिँ लिएर आएर घरमा पकाएर बनाउने कि त्यो बनाउने बित्तिकै मैदा नै भए पनि त्यसको हामीले त्यसको के भन्छ त्यसलाई चाहिँ अलिकति होलसम, अलिकति राम्रो बनाउन सक्छौँ कि त्यसमा हामीले घिउ थप्छौँ, तरकारी थप्छौँ, मासु हालौँला होइन, के हाल्छ, त्यसलाई चाहिँ हामीले राम्रो खाना, पोसिलो खाना बनाउन पायौँ। अब बच्चाले कुनै दिन होइन मलाई चाउचाउ नै खान मन लागेको छ भन्यो अरे होइन, भनेदेखि त्यो चाहिँ एकदम तुच्छ खाना, त्यसलाई खानै नदिनु जिन्दगीभर भन्न खोजेको चाहिँ होइन, कहिलेकाहीँ दिन मिल्छ। तर हजुरले त्यो दिँदाखेरि पनि के भन्नु पऱ्यो भने बाबा तपाईँले यो चाहिँ फुकै खान चाहिँ पाइएन, म चाहिँ पकाएर दिन्छु, पकाएर खानु पऱ्यो भन्नु पऱ्यो। अब पकाउँदाखेरि त तपाईँको कन्ट्रोलमा भयो नि त, अब तपाईँले त्यसलाई बलियो बनाउनु पायो, खानालाई बलियो बनाउने भनिन्छ होइन, बलियो पोसिलो बनाउनु पऱ्यो नि त। अब तपाईँले त्यसलाई कसरी पोसिलो बनाउने त? त्यसमा तपाईँले तरकारी थप्न पाउनुभयो, त्यसमा तपाईँले अन्डा हाल्न पाउनुभयो, त्यसमा तपाईँले मासु हाल्न पाउनुभयो भने चाहिँ त्यसलाई पोसिलो बनाउनु पऱ्यो। अब बाहिर गएर खाँदाखेरि चाहिँ किनभने उहाँहरू चाहिँ धेरै बाहिर गएर खानुहुन्छ नि त, यो वयस्क भएपछि एकदम बाहिरको खाना मिठो लाग्ने हुन्छ, किनभने त्यसमा चाहिँ त्यो तडक हुन्छ कि एकदम चट्ट परेको हुन्छ होइन। त्यस कारणले कहिलेकाहीँ खान नहुने होइन। अब अहिलेको समयमा तपाईँले पानीपुरी खान चाहिँ भएन मेरो विचारमा है त, किनकि अब हैजा फैलेको छ, पानी कस्तो छ थाहा छैन भनेपछि त्यसले तपाईँलाई पौष्टिकताको मात्रै कुरा रहेन, यसमा रोग पनि आउन सक्ने भयो, एउटा त्यो बुझ्नु पर्यो। अर्को चाहिँ यो पानीपुरी होस् या यो तपाईँको के भन्छ चटपटे भनिन्छ होइन, चटपटेहरू बनाउने चाहिँ नराम्रो खाना त म भन्दिनँ होइन, तर त्यो कसरी बनाइएको छ भन्ने कुरा हुन्छ र त्यसले पौष्टिकताको रूपमा त तपाईँलाई कार्ब भनिन्छ, कार्बोहाइड्रेट बाहेक त केही दिइराखेको छैन है। भनेपछि पौष्टिक खाना भनेपछि चाहिँ कस्तो हुन पर्यो भने तपाईँले कार्बोहाइड्रेट पाउनु पर्यो, प्रोटिन पाउनु पर्यो, फ्याट पाउनु पर्यो, तपाईँले मिनरल्स पाउनु पर्यो, भाइटामिन सबै तपाईँले सम्मिश्रणमा सबै चिज पाउनु पर्यो भनेर बुझिन्छ। अब पिज्जा तपाईँले दिनदिनै खाने विचार गर्नुभयो भने अब हाम्रो परिवेशमा पिज्जा हाम्रो दिनदिनैको खाना त होइन। त्यसरी तपाईँले एक दिन दुई दिन लगेर बच्चालाई खुवाउनु भयो भने त्यस्तो ठुलो आपतकालीन स्थिति केही ल्याउनेवाला छैन, किनभने त्यसमा चिज हुन्छ, त त्यो मैदैबाट बनेको, त्यो बिर्सिनु भएन है त। अब यो बर्गरहरू पाइन्छ बाहिर होइन, बर्गर भयो, यिनीहरू पनि एकदम पौष्टिकताको रूपले एकदम गुड खाना त होइन भनेर हामीलाई थाहा छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ थाहा नभएको हो जस्तो लाग्दैन।
तपाईँको त्यो खानकी चाहिँ तपाईँको डेली चाहिँ हुनु भयो भने दिनदिनै खुवाउने, तपाईँको बिहान दिउँसो बेलुका हामीले जसरी बच्चालाई खुवाउँछौँ त्यसमा चाहिँ त्यो चाहिँ डेली चाहिँ हुनु भएन भन्छु म। र यो बाहेक चाहिँ खुवाउनै नहुने खाना भनेको त खानै नहुने जाँड रक्सी चुरोटै भए, त्यो बाहेकका यी खानाहरू प्याकेटको खाना सकेसम्म हामीले नखान पाए राम्रो। खानै पर्यो भने त्यो चाहिँ हाम्रो दायित्व हो बुवा आमाको कि हामीले चाहिँ त्यसलाई कसरी पोसिलो बनाउनु त्यो हामीले जान्न पर्यो। र बाहिर लगेर हजुरले बच्चाहरूलाई बाहिर रेस्टुरेन्टमा खुवाइरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले त्यसलाई चाहिँ कतिको फ्रिक्वेन्ट बनाउने त त्यो तपाईँकै हातमा छ। बच्चा त आफै गएर खाने त होइन नि त, भनेपछि तपाईँको हातमा भएको चिज हो नि। अब तपाईँले महिनामा एकचोटि लाने हो कि तपाईँले 2 हप्तामा एकचोटि लाने हो कि अथवा 3 महिनामा एकचोटि लाने हो कि, त्यो तपाईँमा कन्ट्रोल भएको चिज चाहिँ मेरो बच्चा मान्दै मान्दैन बाहिरको नभए भन्न त पाइँदैन बुवा आमाले। अब जबसम्म तपाईँको कन्ट्रोलमा भएको चिज त तपाईँले कन्ट्रोल गर्नु पऱ्यो। बच्चाले त मलाई एरोप्लेन चाहियो भन्ला अरे, हामीले आएर किनेर दिन सक्छौँ त सक्दैनौँ नि त, त्यो कुरा त हामीले नै बुझ्नु पऱ्यो होइन। त्यस हिसाबले म अब खानै नहुने खत्तमै खाना त कुनैलाई नै भन्दिनँ, कति खानेको मात्रै कुरा भयो।
त तपाईँ त सहरी क्षेत्रमा काम गर्नुभएको डाक्टर साहब हुनुहुन्छ, खानपान बिग्रिएका कारणले बच्चाको स्वास्थ्य बिग्रिएको?
हजुर हजुर हजुर, एकदमै छ। अब दुई थरी छ हाम्रो मुलुकमा चाहिँ, मुख्यतया कुपोषणको समस्या भएको मुलुक हो हाम्रो होइन। त्यो चाहिँ खानकेको कमीले हुने भयो होइन, खाना पुगेन, नपुगेर भएको अथवा खाना छ खुवाउन सकिएन केही कारणवश। र अब अहिले सहरी क्षेत्रमा देखिएको भनेको चाहिँ हाम्रो चाहिँ वजन ज्यादा भएको, केटाकेटीमा पनि ओबेसिटी भनिन्छ होइन, वजन ज्यादा भएको समस्या आइरहेको छ कि हाम्रो जस्तो मुलुकमा त्यो समस्या आउनु नै खासमा एउटा एकदम अचम्म हो कि, जबकि हामी कुपोषणसँग लडी नै रहेछौँ, हामी त्यसबाट हामी उत्रेकै छैन र हामी अलरेडी त्यो अर्को पाटोमा देखिसक्यौँ भने चाहिँ हाम्रो कतिको यो इम्ब्यालेन्स छ भनेर चाहिँ देखिन्छ कि। अब यो चाहिँ खानके हजुरले जुन अघि भन्यो कुन कुन खाना नहुने भन्नुभयो नि, अब खाना नहुने खाना धेरै खाइयो क्या हामीले। मैले अघि भन्न चाहिँ खानै नहुने भन्न खोजेको होइन भने, तर तपाईँले त्यही खानालाई चाहिँ दिनानुदिन खुवाउनु भयो भने त त्यो त नखानै पर्ने खाना हो नि त। तपाईँको खानामा फेरि पनि मैले रिपिट गरेँ, तपाईँले बच्चालाई खाना दिँदाखेरि के याद गर्नु पर्यो भने जुन त्यो पोर्सन भनिन्छ त्यसमा तपाईँको कार्बोहाइड्रेट हुनु पर्यो, प्रोटिन हुनु पर्यो, तपाईँको फ्याट हुनु पर्यो, तपाईँको मिनरल भाइटामिन सबै हुनु पर्यो। त्यसको विषयमा मलाई त कुनमा के छ थाहै छैन भन्ने पनि हुन सक्ला होइन। अब त्यसको लागि चाहिँ परामर्श पनि लिन मिल्छ, तर साधारणतया त थाहै नहुने त छैन, हामीलाई थाहा छ नि त होइन, रोटीमा कार्बोहाइड्रेट धेरै छ, भातमा कार्बोहाइड्रेट धेरै छ, यो त थाहा नभएको त होइन, ढिँडोमा कार्बोहाइड्रेट धेरै छ। र अब हामीले दालहरूमा चाहिँ एकदम गुड प्रोटिन त भन्दैनौँ हामीले, तर हाम्रो हिसाबमा हामीले कम्पेयर गऱ्यौँ भनेदेखि खानामा भन्दा दालमा प्रोटिन धेरै नै छ। तर मासु अन्डा भनेको चाहिँ प्रोटिनमा एकदम राम्रो सोर्स मानिन्छ होइन। त्यसै गरी भेजिटेरियनको कुरा गर्नुभयो भने टोफू छ, चनाहरू भयो, तपाईँको यो पनिर, यिनीहरूमा चाहिँ यिनीहरू चाहिँ फेरि राम्रो प्रोटिनको माध्यम मानिन्छ होइन। भनेपछि यो हामीलाई थाहै नभएको जस्तो त मलाई लाग्दैन है, अलिकति हेलचेक्र्याइँ गरिया चाहिँ हुनसक्छ, विशेष त सहरी क्षेत्रको मान्छेहरूले चाहिँ थाहा पाइ थाहा पाइ पनि अलिकति वास्ता नगरे चाहिँ थाहा भएको चिज पनि गरिँदैन कि फेरि। त्यही भएर त्यसमा चाहिँ हामी थाहा छ तर त्यसलाई हामीले ठ्याक्क राख्नु पर्यो आफ्नो खानकीमा। हाम्रो खानकी त्यति नराम्रो चाहिँ छैन है, फेरि हाम्रो खानाको अलिकति पोर्सन नमिल्या मात्रै, हाम्रो चाहिँ एकदम राम्रै खाना छ। हामीले जुन खान्छौँ नि दाल भात तरकारी अचार, अब काँक्रो साक्रो खाइन्छ, दही दुध, यो चाहिँ एकदम राम्रै खाना हो मिलाएर खायौँ भनेदेखि। भनेपछि त्यही खाना हजुरले दुई छाक दिइरहनु भएको छ भनेदेखि त्यसलाई त राम्रै नै मानिन्छ। भनेपछि बिचमा हजुरले अरू खानेकुरा थप्न सक्नुभयो होइन केटाकेटीको लागि। र यो बच्चाको खानाको कुरा गर्दा चाहिँ उमेर समूहले एकदम धेरै फरक पार्छ होइन, कुन उमेरसम्मको लागि हामीले कुरा गरिराखेको छौँ भन्ने कुरा हुन्छ। अब अलिकति सानो उमेरसम्मको 5 वर्ष मुनिको नानीहरू छ भने अथवा अझ 2 वर्ष मुनिको नानी छ भने तपाईँले कतिचोटि खाना दिने भन्ने कुरा पनि आउँछ। सो हामी ठुलोले के गर्छौँ, 3टा बिग मिल हो नि त हाम्रो त, धेरै जसो दुईचोटि खान्छौँ खाना नै भनेर दिउँसो एउटा खाजा खान्छौँ होइन। भनेपछि बच्चाको लागि हजुरको चाहिँ 4 बिग मिल्स, ठुलो खाना 4वटा, दुईवटा बिचमा स्न्याक्स भनिन्छ। स्न्याक्समा चाहिँ सानो हुनु पऱ्यो, जस्तै स्याउहरू, केही दिन सक्नुहुन्छ तपाईँले, ड्राई फ्रुटहरू त्यस्तो दिन सक्नुहुन्छ होइन। भनेपछि ठुलो खाना नै उनीहरूको चारवटा हुनु पऱ्यो भनेर बुझ्नु पऱ्यो हजुरले। खानाको मिश्रण बनाउँदाखेरि चाहिँ हामीले ध्यान दिन पर्ने, जे दिन पनि मिल्यो। जाउली दिँदाखेरि हजुरले के याद गर्नु पऱ्यो, तपाईँले दाल जाउलो बनाइरहनु भएको छ भने त्यसमा प्रोटिनभन्दा कार्ब धेरै छ भनेर बुझ्नु पऱ्यो र प्रोटिन तपाईँलाई थप्न मन छ भने त्यससँगै तपाईँले एउटा अन्डा बनाएर खान दिन सक्नुभयो होइन। तपाईँले लिटो खुवाइरहनु भएको छ भने लिटो पनि एकदम राम्रो खाना हो, one of the best food भनिन्छ, सुपर फुड पनि भन्छौँ हामीले। त्यसलाई पनि अब बलियो बनाउन सकियो, त्यसलाई पानीमा दियौँ त्यति बलियो भएन, दुधमा बनायौँ बलियो बनायौँ होइन। यसले चाहिँ कसरी राम्रो बनाउने त खानकीलाई भन्ने चाहिँ हुन्छ। मेरो सल्लाह चाहिँ बुवा आमालाई सकेसम्म बच्चालाई बाहिरको नखुवाऊँ, घरको खाना खुवाऊँ र घरको खाना बनाउँदाखेरि चाहिँ घरको खाना दिने बित्तिकै तपाईँको हातमा छ सबै चिज होइन, भने चाहिँ तपाईँले डिसाइड गर्न पाउनु भयो नि त मैले चाहिँ कसरी बनाएर खुवाउने बच्चालाई भनेर। चाहिँ बनाउँदाखेरि चाहिँ हजुरले मिलाएर बनाउनु पऱ्यो।